आजका मुख्य दानदाता डाक्टर बद्री चापागाईँज्यू, यसको समारोह समितिका सदस्य, सल्लाहकार एवं पत्रकार। आज वास्तवमा पूर्णिमाको दिन, आजबाट हिन्दू धर्मावलम्बीहरूको लागि 16 दिनसम्म चल्ने पितृहरूको सम्झनामा 16 दिनसम्म यो आफ्ना आफ्ना तिथिअनुसार आज चल्छ र आज पूर्णिमाको दिन हो। पूर्णिमाको दिन अत्यन्त महत्त्वपूर्ण दिन छ र वास्तवमा डाक्टर बद्री चापागाईले दान भनेको के हो भन्ने कुराको आज वैकुण्ठ धामबाट जसरी उहाँ लागेर फिजिकल्ली त उहाँले समय दिइराख्नु भएको छ, तर दान दिनु आफैमा एउटा महान कार्य हो। यो सबैले सक्दैन। धेरै पैसा हुने मान्छेले पनि दान दिन सक्दैन, धेरै केही नहुने मान्छेले पनि यो विश्वमा धेरै दान दिएर गएका छन्।
फिजिकल्ली, मेन्टल्ली पुरै।
त्यसकारण यो दान भन्ने कुरा धेरै ठुलो मुटु चाहिन्छ। मानिसले भन्छन् यो लड्नको लागि धेरै मुटु चाहिन्छ, यो चाहिन्छ भनेपछि दान भनेको यो सबैभन्दा मलाई लाग्छ अरूलाई पैसा दिनु, आफ्नो जेबबाट खल्ती अरूलाई दिनु भनेको। र म यही संस्कृतमा एउटा यसो खोज्दै पनि थिएँ, यसो हेरेँ के रहेछ त दानको अर्थ भनेको, वक्ता 10 सहस्त्रेणु दाता भवति वानव। यसको अर्थ के रहेछ भने सूर 100 में एक मिलते हैं, पंडित हजारों में एक मिलते हैं और वक्ता 10,000 में एक मिलते हैं, पर दाता तो कोई मुश्किल से ही मिलता है भनेर
मुस्लिम
यो दाताले उहाँले यथाशक्य जुन दिनुभएको छ योबाट वैकुण्ठ धाम फेरि यति यस्तो महत्त्वपूर्ण कामको लागि स्थानीय सरकारको हैसियतले मैले व्यक्तिगत तर्फबाट पनि तन मन धनले जे गर्न सक्छु, अघि प्रमुख जिल्ला अधिकारीले पनि भन्नुभयो, कार्यक्षेत्रभित्र रहेर विभिन्न समन्वय सहकार्य गर्ने कुरामा आज पूर्णिमाको दिन, विशेष गरी आज हाम्रो पितृहरूको दिनबाट सुरुवात, उहाँको सपरिवार, उहाँको कुलदेवता, सबैले पितृदेवताहरूले यो आशीर्वाद पक्कै पनि प्राप्त हुन्छ। कलयुगमा एउटा मात्रै साधन छ कि श्राद्ध दिएको माध्यमबाट एउटाले सोध्यो तेरो बुवा त कुन जुनीमा छ, तैँले यहाँ पण्डितलाई खिर खुवाउँछस्, के अरे दही खुवाउँछस्, दक्षिणा दिन्छस्, कसरी पाउनुहुन्छ भनेर कलयुगमा एउटा ऋषिलाई सोधेपछि ऋषिले मेरो अहिले हजुरबुवा कहाँ हुनुहुन्छ त, मैले त आज पण्डितलाई दही खुवाएँ, खिर खुवाएँ, दक्षिणा दिएँ, कहाँ हुनुहुन्छ त मेरो बुवा? हजुरबुवा? एकजना तपस्वी यस्तो हुनुहुन्थ्यो, उहाँले ध्यान लगाएर हेर्नुभयो उहाँको हजुरबुवा कहाँ त, उहाँको हजुरबुवा एउटा गाईको भेषमा हुनुहुँदो रहेछ। त्यो दिन के गर्नुभयो भने उहाँलाई जाडोको बेला रहेछ, उहाँले दिएको दान हरियो घाँस प्राप्त गर्नुभयो भन्नाले हरियो घाँस भुसा गाईको माध्यमबाट उहाँले दिएको दान, त्यो दिन राम्रो आहार पाउनुभयो। जाडोको बेला रहेछ, उहाँले दिएको कम्मल कुनै मानिसले उहाँलाई गाईलाई कम्मल दियो। त यो सर्कल भनेको के बुझ्नु भने तपाईँ हामीले चलाएको सर्कल होइन, यसरी समाज चल्दै आएको छ। हामीले सोचेको भन्दा बहुत ठुलो प्रकृतिमा प्राविधिक यो वैज्ञानिक ढङ्गबाट मात्रै चलेको छैन, आध्यात्मिकसँग वैज्ञानिक जोडिएको छ। हरेक कुराको हिन्दू धर्मले जोडेको कडी एक न एकसँग जोडिएको छ। हामी तपाईँको पुनर्जन्मदेखि लिएर यी सबै कुराहरू जुन छ, त्यसकारण आज जुन उहाँले दिनुभएको छ यसले मलाई के लाग्छ भने अरूलाई दान दिनको लागि प्रेरणा मिल्छ। र आजको शुभ कार्य अस्ति हामीले मलाई लाग्छ शुभ दिनैको दिन नै यसको उद्घाटन पनि गरेका थियौँ कि यसको उद्घाटन हजुर कृष्ण अष्टमीको दिन सुरुवात गऱ्यौँ भने आज दानको पनि सुरुवात, औँसीको दान पूर्णिमाको दान भनेको झन् महत्त्व 1000 गुणा यसको फल हुन्छ। अरू दिनको दान र यसको दानको महत्त्व नै 1000 गुणा फल हुन्छ। मलाई लाग्छ त्योबाट झन् सक्छ। म सम्पूर्ण नेपालगञ्ज नगरवासी यो सम्पूर्ण टिमको तर्फबाट विशेष गरी धन्यवाद, हार्दिक धन्यवाद। र कुनै धन्यो माता च पिता धन्यो, धन्यौ च वसुधा देवी, धन्यौ च कुलो देवी। कुनै यस्तो सुर यस्तो छोरा जन्माउन उहाँको आमालाई धन्य छ, पितालाई धन्य छ जसले यस्तो पुत्र जन्माउन। त्यसकारण सबैको कोखबाट पनि पुत्र जन्मिनको लागि उहाँको बाबुआमाको तपस्या, उसको कुलको तपस्या चाहिन्छ। र आज डाक्टर साहबले नेपालगञ्जलाई, आज नेपालगञ्जमा धेरै मानिसहरूको भनाइ छ हामी रैथाने हौँ, बाहिरबाट आएको मान्छे, त्यसलाई पनि तोडिदिनु भएको छ। त्यति हिम्मत छ भने यहाँको स्थानीय मान्छेहरूले पनि यसलाई मैले गरेँ, यो यसको होइन, यो रैथाने मान्छेको यो भनाइलाई पनि यहाँ सबै बस्ने नेपालगञ्ज सबैभन्दा भनेको राष्ट्रको माया, त्यसपछि जहाँ कर्म हुन्छ कर्मको माया भन्ने कुरा पनि डाक्टर साहबले अर्को सन्देश पनि दिनुभयो। डाक्टर साहबले चाहेको भए आफू जन्मेको ठाउँमा दिनुहुन्थ्यो होला, अरू ठाउँ दान दिनुहुन्थ्यो, तर डाक्टर साहबले जहाँ कर्म गर्नुभयो त्यहाँ दान दिनुभयो। त्यसकारण डाक्टर साहबको प्रेरणा धेरै रूपबाट लिन सकिन्छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। योबाट प्रेरणा मिलोस्, योबाट सबैले गर्न सकौँ। मैले पनि दान गर्नेछु, अरूले पनि दान गर्नुहुनेछ। दान भनेको फेरि आफ्नो घर परिवार बालबच्चालाई बिगार्ने होइन, यथाशक्य दान। हाम्रोलाई दशांश भनिएको छ। 10 औँलाबाट तपाईँले लेखाबाट काम गरे पनि जे कामबाट पनि प्राप्त गर्ने 10 औँलाबाट प्राप्त गर्ने दशांश हामीले दान गर्नुपर्छ। दशांश भन्नाले 10% तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ भने 10% दान गर्नु, एकैपल्ट दान गर्न गाह्रो हुन्छ। त्यसकारण एउटा भुड्केला बनाउनुहोस्। आज 1000 रुपियाँ पाउनुहुन्छ, तलब 40,000 पाउनुभयो भने 4,000 एकैपल्ट दिन मानिसलाई गाह्रो हुन्छ। तर 4,000 रुपियाँ त्यो भुड्केलामा हाल्नुहोस्, मेरो 4,000 होइन भन्ने सोच्नु।
36,000 मेरो परिवारको लागि, अरूको लागि हो, 4,000 भन्ने कुरा मैले दान पुण्य असहायलाई गर्नुपर्छ र मेरो बुवाले त्यही नै गर्नुहुन्छ, मैले पनि त्यही गर्दै आएको छु। दशांश तपाईँले राख्ने गर्नुभयो भने तपाईँलाई एकैपल्ट दान गर्न गाह्रो हुँदैन। त्यसकारण त्यो दशांश भनेको 10 औँलाले कमाएको सम्पत्ति दशांश राख्ने बानी यदि गर्नुभयो भने त्यो जेमा पनि काम लाग्न सक्छ। असहाय मानिसलाई यस्ता दानहरूमा यो डाक्टर साहबले राम्रो सन्देश दिनुभएको छ। पुनः उहाँलाई हार्दिक धन्यवाद, आभार सम्पूर्ण टिमको तर्फबाट प्रेरणा मिलोस् र यो सङ्कल्पका साथ जुन डाक्टर साहबले अठोट लिनुभएको छ त्यो सबै सम्पूर्णको लागि हामी सबैको सङ्कल्प हो। यसलाई सबैले माता बागेश्वरीले यसलाई पुरा गरून् भन्ने म शुभकामना दिन चाहन्छु।